पास जिसके हम न हो। ओ साकी साकी रे साकी साकी, आवाज न रह जाए कोई ख्वाहिश बाकी। ओ साकी साकी रे साकी साकी, आवाज न रह जाए कोई ख्वाहिश बाकी।
सम्मान गर्दछौँ। र टोली नसमातिदिनु हुनका लागि रूपमा खेल अवलोकन गरिदिनु हुनका लागि म विनम्र चारैतर्फ निगरानी गरिदिनु हुन, मैदानको चारैतर्फ निगरानी गर्दै कृपया सबै दिउँ। स्वागत गर्दैछन् खेलकुद प्रमुख अतिथि र अन्य अतिथिगणले। हरियो जर्सीमा सप्तरीका खेलाडीहरू, निलो जर्सीमा बाराका खेलाडीहरू र फाइनल प्रतिस्पर्धा बारा र सप्तरीको टिम बीच। बल हस्तान्तरण हुँदैछ। हरियो जर्सीमा सप्तरीका खेलाडीहरू, निलो जर्सीमा बाराका खेलाडीहरू।
कार्यक्रमका अध्यक्षता गरिराख्नुभएका यो जीपी फाउन्डेसनका अध्यक्ष आदरणीय मित्र शाबुद्दीन जी, कार्यक्रममा उपस्थित विभिन्न राजनीतिक दलका आदरणीय नेतागण, बुद्धिजीवी, प्राध्यापक र यो कार्यक्रमलाई यति उत्साहजनक बनाउने खेलाडी मित्रहरू, प्रशिक्षक, रेफरी, यहाँ उपस्थित विद्यार्थी भाइ बहिनी र यो कार्यक्रमलाई सबैसम्म पुर्याउन अथक प्रयासरत सञ्चारकर्मी साथीहरू, सबभन्दा पहिले यो आजको समापन समारोहमा प्रदेश सरकारको मुख्यमन्त्रीको रूपमा मलाई बोलाएर मलाई जुन सम्मान जीपी फाउन्डेसनका अध्यक्ष मित्र शाहबुद्दीनजीले दिनुभयो मलाई, यसको लागि उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो खेलको कारणले साँच्चीकै भन्ने हो भने युवाहरूलाई अनुशासित, युवाहरूलाई स्वस्थ र युवाहरूलाई उसको चाहिँ बडीको विकासदेखि लिएर विभिन्न किसिमका कुल्लतहरूबाट बचाएर उनीहरूलाई एउटा सभ्य नागरिक बनाउने एउटा राम्रो माध्यम हो। तर दुःखको साथ भन्नुपर्छ कि हाम्रो जस्तो देशमा जुन किसिमले खेलकुदलाई एउटा महत्त्वपूर्ण आवश्यकता हो यो मुलुकको लागि, युवाहरूको लागि, खेलाडीहरूको लागि, त्यस किसिमका जुन स्टेडियम, ग्राउन्ड, खेल मैदान जुन किसिमका प्रबन्ध हुनुपर्थ्यो, खेलाडीहरूलाई जुन किसिमका सुविधा हुनु पर्थ्यो त्यो पक्कै हामी जब नेसनल खेल, साफ खेल र कमनवेल्थ खेल र हाम्रो अवकाश प्रश्न पार्छ। निश्चित रूपमा हामी कहिलेकाहीँ अफ्रिकाका सानो मुलुक, नक्सामा मात्र देखिन सकिने सानो मुलुक, भोकमरीले एकदम चाहिँ उसका कहीँ उसको भोकमरीको देश भनेर चिन्दाखेरि त्यो चाहिँ जाम्बिया के अरे युगान्डी बढिसके त्यस्ता मुलुकहरूको त्यहाँ जब ओलम्पिकमा रनरमा एथलेटहरूको ऊ हुँदाखेरि आउँदाखेरि ए यो देश रहेछ। खेलाडीहरू साँच्चीकै भन्नु हो भने उसले चाहिँ आफ्ना जीवनका महत्त्वपूर्ण क्षण, महत्त्वपूर्ण समय खेलमा बिताउँछ। ऊ आफ्नो गाउँठाउँको लागि खेल्छ, मुलुकको लागि खेल्छ र यो हाम्रो समाजको प्रतिष्ठाको लागि खेल्छ। उसको उर्वर जवानी, उसको उर्वर जीवनका महत्त्वपूर्ण पार्ट चाहिँ खेलकुदमै बित्छ। तर साँच्चीकै भन्ने हो भने जसरी हाम्रो तर्फबाट, स्टेटको तर्फबाट, राज्यको तर्फबाट खेलाडीलाई पुरस्कृत गर्नुपर्ने, खेलाडीलाई उसको मनोबल उच्च राख्नलाई जसरी सहयोग गर्नुपर्ने, खेलाडी चाहिँ बाँकी जीवन जिन्दगीभरि आफ्ना महत्त्वपूर्ण पिरियड मुलुकको लागि लडे, हाम्रा लागि चाहिँ खेले, तर आवश्यकता जब उसको जीवनमा आर्थिक आवश्यकता हुन्छ, उसको जीवनमा अर्थको आवश्यकता हुन्छ, परिवार हुन्छ, बच्चा हुन्छ, त्यो बेला उसको हातमा केही हुँदैन। यो दुःखको कुरा हो। त्यसैले अब के भन्दा पनि प्रदेश सरकारको तर्फबाट यहाँ प्रदेशभित्र अब जिम्मेवारीको हैसियतले हामीले जिम्मेवारी पाएका छौँ। जिम्मेवारी पाउँदाखेरि अहिले सुरुवातको पिरियड छ। अहिले हामीले प्रत्येक जिल्लामा स्टेडियमहरूलाई बनाउनको लागि अहिले खेल मैदानको एकदम अभाव देखिन्छ। साँच्चीकै भन्ने हो भने वीरगञ्ज जस्तो एउटा मेन गेटवे अफ नेपाल भन्छ, एउटा महत्त्वपूर्ण यो नेपालका महानगरपालिकाको रूपमा जानिन्छ, तर यहाँ हेर्दाखेरि कुन यस्तो खेल मैदान छ जहाँ तपाईँ गएर चाहिँ त्यो खेलकुदको चाहिँ कल्पना गर्न सक्नुहुन्छ? कुन खेलकुदको मैदान छ जहाँ चाहिँ हामी अन्तर्राष्ट्रिय स्तरको खेलकुदको परिकल्पना गर्न सक्छौँ? दुर्भाग्य छ हाम्रो, त्यस्तो कुनै छैन। हामी चाहेर पनि अहिले त्यस्ता खेलहरूलाई अर्गनाइज गर्न सकिराखेका छैनौँ। त्यस्ता खेलको अर्गनाइज यहाँ हुनुपर्छ। इन्डियाका साना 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 सहरमा जानुहोस्, त्यो अन्तर्राष्ट्रिय स्तरको चाहे त्यो क्रिकेटका खेल होस्, चाहे फुटबलका खेल होस्, चाहे अन्य खेलकुद होस्, त्यो सहरहरूमा अर्गनाइज गर्ने त्यहाँ चाहिँ भौतिक पूर्वाधारको त्यहाँ चाहिँ पाइन्छ। तर हाम्रो यस्तो नेपालकै भनौँ एउटा महत्त्वपूर्ण सहर वीरगञ्ज जो महानगरपालिका छ, यहाँ त्यस्ता कुनै ठाउँ छैन जहाँ त्यस्ता चाहिँ अन्तर्राष्ट्रिय स्तरको गेम, अन्तर्राष्ट्रिय स्तरको खेल, नेसनल स्तरका पनि राम्रो खेल अर्गनाइज गर्न सक्ने अवस्था छ। त्यो नारायणी स्टेडियम आज हेर्ने हो भने हो, यसपालिदेखि त्यसमा काम प्रारम्भ भएको छ, खुसीको कुरा हो। तथापि त्यसलाई हेर्दाखेरि अहिले सबभन्दा जीर्ण अवस्थामा त्यहाँ छ। कुन बेला कहाँ दुर्घटना हुन्छ त्यो चाहिँ अहिले हामी चाहिँ भन्न सक्ने अवस्थामा छैनौँ। यो पनि हामी हेर्दाखेरि हामी ठाकुरामा म पढ्दाखेरि हामी यहाँ चाहिँ एक त्यो बेला कलकत्ताको र विभिन्न नेपालका फ्रेन्ड्स क्लब हुन्थ्यो, त्यो कुन कुन क्लबहरू हामी सुन्थे। त्यहाँ विद्यार्थी भएको अवस्थामा त्यो यो जेम के अरे होस्टेलमा आएर माथि चढेर चाहिँ हेर्थे। त्यत्रो खेल त मलाई लाग्दैन कि अहिले कुनै पनि ठाउँमा अहिले भइराखेको छ। त्यो फुटबल चाहिँ हराउँदै गइराखेको छ। क्रिकेटको अवस्था हेर्दाखेरि त्यो किर्तिपुरको एउटा सानो स्टेडियम बाहेक कुन यस्तो स्टेडियम छ जहाँ हेर्न सकिन्छ? नेपालको यस्ता खेलहरूको कल्पना गर्दाखेरि दशरथ रङशाला भन्दा कुन यस्तो रङशाला छ त्यहाँ चाहिँ जुन चाहिँ यस्ता अन्तर्राष्ट्रिय स्तरको गेम खेल्न सकिन्छ? दुर्भाग्य छ हाम्रो। तथापि हामी अहिले चाहिँ अब प्रदेश सरकारकै।